पछाडिबाट निक्लिएको छ। हेरौँ अब सकेसम्म यो के सर्ट जिउँदैछ है।
पाठा जिउँदैछ दाइ, पाठा जिउँदैछ।
हेरौँ अब सम्भव भएसम्म। यो कस्तो योभन्दा अगाडिको केस टाउकोमा चाहिँ आइदिएर कम डेन्जर भयो त त्यो झन्।
पिठो अड्क्यो कि यसको।
ल कसरी कसरी गर्न सकिन्छ? यो साबुन पानीहरू ल्याउनुपर्छ
मैले लगाएको उ गर्नु भएको छु,
होइन यसको लागि, माउको लागि चाहिँ।
माउको लागि अहिले परेन। तपाईँले पुच्छर चाहिँ गर्नु त
पक पक पक
बल गरेर मान्छे एकचोटि।
सुताउनुपर्छ क्या?
यसले बल गरिरहेको छ, यसको बलकै तालमा तान्नुपर्छ क्या। फेरि उसले बल नगरेर तान्दाखेरि हुँदैन,
सुतायो भने हुन्छ होला बरु।
यसले बल गरेको बेलामा चाहिँ हुन्छ कि। पछाडिको भाग चाहिँ अलिक गाह्रो हुन्छ,
आउँछ त,
यो घुँडाको भाग, यो ठ्याक्क पछाडिको भाग निक्लिनै आउँछ कि। ल बल गर, बल गर एकचोटि, पक पक पक
माथि असर पर्ला नि फेरि।
अर्को पनि भ्याउनु आँटेको कि बेखिरहेको
अनि पर्दैन, त्यसले त काँडो झार्यो। पक पक पक, यो एक स्टेप भर्खर हो नि, त्यसपछि स्वाटै आउँछ फेरि।
पुच्छरको भाग निक्लेन,
यहाँ अड्किरहेको छ कि,
यहाँ माथि आएछ कि।
बिस्तारै हात गरेर
त अब बच्चै उल्टो निकालिदिन्छ त, अब के गर्नु त, अब दुःख तिमीलाई भयो। घोडाको भाग आयो।
यसलाई चाहिँ तपाईँहरूले एकदम बिस्तारै माउको इसारामा, माउले बल गरेको बेलामा मात्रै तान्नुपर्छ यसलाई चाहिँ।
संयोगले आज राजनजी पनि आउनुभयो, मलाई हेल्प गर्न पाइएन होइन। र आज क्यामेरामा चाहिँ आज पाहुना मित्रहरू हुनुहुन्छ,
झापादेखिको। अब यसले बल गर्दैछ, हामीले एकैचोटि पुस गर्नु पनि मिल्दैन।
उहाँले
यसलाई यसरी माथिबाट तपाईँहरूले यहाँबाट पनि पुस गर्न सक्नुहुन्छ। यसरी यो भाग अड्किरहेको छ, यसो गरेर पुस गर्दै बिस्तारै उसको तालमा उसले पनि कन्दैछ,
टाउको अगाडि आइदियो है, त्यो बोका र पाठी पहिचान नगरौँ न अहिले।
बोकै रहेछ। ल यति गर्दा पनि थाहा भयो नि त।
पाठी भ्याउनु भने खालि बोका भ्याएर टेन्सन दिन्छ है। हामी उ गर्ने मान्छेले पाठी
बाह्र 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 माथि उठाउँदै, बाह्र माथि उठाउने। यसको फेरि नाभि प्याट्टै चुडिन्छ कि फेरि। यो विशेष यो नाभिमा पनि ध्यान दिनुपर्छ। पकान्छ पख, बल नगरेको एकछिन तैँले, अब त आउँदैछस् बाहिर।
नाभि समातेर टाउको भाग चाहिँ अगाडि राख्नु पाएँ।
टाउको पहिला आउनु पर्ने ठाउँमा त।
त्यो त भन्दा यो फार्ममा चाहिँ पहिलो केस हो कि यो
कस्तो राम्रो ग्रोथ आएको छ हौ बाख्रा।
पाठा होइन, मैले पहिले खुट्टो हेर्दाखेरि नै भने नि 2 केजीभन्दा माथि छ भनेर यसलाई त मैले पहिले भने।
कलर राम्रो आएको छ यसको, यो घाँटीदेखि माथितिर सेता आउँछ।
एकचोटि बल गर कान्छी। हो, यसले कनेको बेलामा ठ्याक्कै घाँटीमा अठ्यो कि, यहाँबाट यसरी यो टाउको यहाँ आइसक्यो कि, यसरी बिस्तारै मसाज गरेर
टाउको र त्यो दुइटै खुट्टो
यो सास फेर्न पाएन माछले, यो बेला सास जाला नि फेरि।
जाँदैन।
बच्चा चाहिँ
अब टाउको अड्किन्छ कि यतिखेर। अबसम्म ल एकचोटि यसले बल गर्छ अनि यसको कोइनीको भाग आइदियो।
पर भएको याद।
यहाँबाट हो कि यसलाई यसो गरेर बिस्तारै यताबाट निकालियो। फेरि यता तल फेरि नाभि जाला भन्ने डर छ लागेछ। अब यहाँ यसलाई झर्को नदिइकन टाउको ठुलो छ,
चल्न छोडिसक्यो।
ल सक्सेस।
ल ल सक्सेस, गुड, ल thank you.
ए ल त एउटा डोरी ल्याउँदा सानो धागो
पानी ल्याऊ डोरीले सानो, त्यो सेतो सेतो धागो ल्याऊ ल, आइज उतापट्टि फर्कि ल। सरी सरी, ल यो सफा गरिदिउँ ल। अब जसरी तिमीले फोहोर गरिहाल्यो होइन,
मुखको जालो।
छोटो एकछिन नाभि नचाटै दाइ, मखमल कपडा छैन जुटको बोरा।
कपडा त छैन होला, म लिएर आउँछु।
यो फोहोर यसलाई नदिँदै ओइ उता चाहिँ एकछिन पक, एकछिन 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 कहाँ छ तेरो, मैले माथिबाट तान्दैछु।
ठिक छ, ठिक छ। ल के यसले उगाउनु, कान पनि सर्लक्क राम्रो हुनु पऱ्यो।
कान त आउँछ त पख्नु पहिले यो निकालिसक्नु जालो। यसलाई अहिले पर राख्नु पुस्न लागि
के यसले ऊ नाइटो पार्ने भने
लाइट बन्नु परेन, ब्लड आएन धेरै।
ए
अनि कहिलेकाहीँ ब्लिडिङ अलिक बढी हुन्छ कि म्याक्सिमम् रूपमा। यसलाई चाहिँ तपाईँले 2 मिनटसम्म यसरी झुन्याएर राख्दा पनि फरक पर्दैन। नाकबाट फाल्दैछ।
ल
ओइ त कहाँ यो चाहिन्छ यार, यसरी नखा न, त्यो नखा त,
त्यो वेट गरेर हेर्ने त।
वेट गर्नु दाइ, किनभने मेरो गेस कतिको हुँदो रहेछ हेरौँ न। खालस खालस दुध खानु परेछ अहिले त पक एकछिन, तर नाकमा अझै छ।
के छ त्यो मिसिन निकालेर ल्याउँ क्या, कि त्यहीँ लगाउनु हुन्छ?
त्यो बच्चाको बच्चा अहिले बच्चाहरू सबै छोपेर त्यहाँ ठाउँै बन्द भइसक्यो। अब त्यहीँ।
त्यो त त्यहाँ ऊहरू त्यो माथि भएको सामान हटाउनु त भइहाल्छ नि।
ओइ छट, अब करायो, यसको मुख क्लियर भयो। अब सब एकछिन
साबुन एउटा तयार गरिदियो नि।
तर ठिकै टाइममा आइएछ नि त, ठिकै टाइममा आइएछ क्या भनेको।
हजुर हेल्प गर्न र हेल्प गर्ने मौका पनि पाइयो होइन। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन।
तपाईँहरूलाई सिकाइ पनि भयो नि सर होइन।
हो नि हो।
यस्तो कुरामा चाहिँ एउटा कुरो के हुन्छ भने जो किसानले घिन मान्छ नि त्यो किसानले व्यवसाय अगाडि नै लाँदैन।
गिन मान्नु हुँदैन यस्तो, यो त आफै याद हाल्ने हो।
म चाहिँ त्यसरी भन्छु कि ए बाबा तपाईँले प्राविधिक लाउनु भने उसलाई त के भयो, उसको काम जन्माइदिन्छ छोडिदिन्छ। अब भोलि दिनदिनै स्याहार्ने काम त तपाईँको हुन्छ नि।
प्राविधिक उहाँहरूको अब अध्ययनबाट गर्नुहुन्छ होइन, प्र्याक्टिकल हामी कहाँ नै गर्ने हो, किसान कहाँ नै हो। केस आउनु पर्यो त्यस्तो। मैले भने नि यो आज पहिलो केस हो यस्तो आएको, हेल्प गर्ने मान्छे पनि ठ्याक्कै आइपुग्यो होइन। त्यही पनि हो, फेरि थाहै पाएन हामी गफै गफ हो नि त यहाँ होइन।
मलाई चाहिँ यस्तो केसमा चाहिँ
यस्तो चनाखो भयो क्या पाठो अहिले।
अहिले यो अहिले
यति फ्रेस हुन्छ नि यो पाठा,
यति गएको थिएन नि पाठा गएको नि, पाठा गएको
हजुर
यो त जान्थ्यो
नि।
अनि जान्थ्यो यो, हामी थाहा हुन्थेन यो काम।
नि तपाईँको पाठा उल्टो बस्थ्यो, माउले बल गर्न सक्दैन थियो, पाठाले अगाडि मात्रै ठेलिरहेको हुन्थ्यो।
संयोग पनि मानौँ न अब।
त्यही त, साह्रै राम्रो पाठा रहेछ फेरि, कलर सलर आएको हो।
पक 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 तेरो नाकमै छ,
हामी त्यस्तै फटा काम गर्ने काम गरिन्न, जे छ त्यही गर्ने हो।
पक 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 कान्छे पक त एकचोटि नाकको अझै गर्नुहोस्, एकचोटि ठिक गर्दै हुन्थ्यो नाकबाट।
हाच्छिङ गरेन, ठिक छ। अब यिनलाई अब हिटरमै हो सुताइ, के गर्नु अब जाडो।
त्यो पाठा यो त पाठा पाठी नै बिक्री हुन्छ होला नि यो त। यो पाठी नि बोका हो,
हजुर बोका
बोका
बिउ बोका भनेर मजाले सक्यो।
हुन्छ, गएको छ यहाँ। मैले भने दाङसम्म पुगेको छ। अब त त्यो मैले काम गरेपछि दुइटा यो
कति कति 30-40 हजार रुपियाँ गोटा पर्छ होला।
केजीको हिसाबमा गर्ने हो
कति 2000 कि कति 1500?
होइन, केजीमा अब 50%को 1000, 1100, 1200 त्यस्तै त्यो अनुसारले गर्ने हो।
हाम्रो 50%को लागि त 1000 1200 त्यस्तै। अब यसले ग्रोथ कतिको ल्याउँछ अब दैनिक ग्रोथ यसको, अब आज वेट भइसकेपछि यसको अब यो बिक्री हुने टाइममा यसको ग्रोथ कति छ त्यो अनुसारले जान्छ
सकेसम्म अब किसानहरूलाई काम गर्ने अवस्था चाहिँ सजिलो होस्, सकोस्, गरिबको घरमा पनि उत्पादन होस् न भन्ने चाहिँ हाम्रो अभियान हो।
होइन।
हेर्नु
50%को लाने भनेको तल्लो लेभलको किसानले हो,
गरिब लेभलले हो, ग्रास लेभलले
किनभने माउ घरमा अलरेडी 10-15वटा 20वटा माउ भएकोले अब यो लोकलभन्दा अलिकति केही माथि जान्छु म भन्नेहरूले लाने हो, एक स्टेप हो यो।
25 निकाल्नुलाई
होइन। यो त 50बाट 25 आउने भयो। अनि फेरि यस्तो हुन्छ, फेरि
लोकलबाट।
लोकलभन्दा त अलिकति एक स्टेप माथि गइयो नि त।
पोथी पनि 50को लग्यो भने त 50कै आउने भयो नि त, पाठी पनि 50।